आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 25 गते मंगलबार, तदनुसार 9 जुलाई 2024। हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत एउटा घरमा भर्र्याङ् कसरी बनाउने यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:16 र सूर्यास्त 7:01 हुनेछ। आज चन्द्रमा कर्कट राशिमा रहनेछ। त्यसैगरी तृतीय तिथि, अश्लेषा नक्षत्र, सिद्धि योग र गरकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन मित्रसँग वैचारिक मेलको योग रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। स्वदेश तथा विदेश यात्राको योग रहेको छ। धन आर्जन हुने समय छ। व्यापारमा फल प्राप्तिको समय देखिन्छ। पढाइ र यात्राको योग रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन लामो यात्रामा प्रवेश गर्नु त्यति राम्रो छैन। सामान्य विचार फरक हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। यात्रा गर्नुपर्दा दिनको पूर्व अवस्थामा नै गर्नुहोला। विद्यार्थीहरूका लागि पढाइ र यात्राको योग रहेको छ। प्रयास गर्दा अवसर प्राप्त हुने दिन देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। नेत्र रोग सामान्य हुन सक्दछ। नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। अग्रजलाई सामान्य दुःख कष्ट हुन सक्नेछ। व्यापार व्यवसायमा लाभ देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरूबाट प्राप्त हुने देखिन्छ। विभिन्न विलासी सम्बन्धी व्यापारको काम आरम्भ गर्नुपर्नेछ। दिन शुभ रहेको छ। उपलब्धिपूर्ण आर्थिक लाभ हुने दिन देखिन्छ। वैदेशिक यात्राको समय रहेको छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइमा सामान्य लाभ देखिन्छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्दा फल मिल्ने समय छ। सामान्य आर्थिक लाभ हुने दिन रहेको छ। उन्नतिशील समय देखिन्छ। नयाँ कार्यमा सफलता मिल्ने दिन रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। कर्ण सम्बन्धी सामान्य विकार आउने दिन छ। पराक्रमबाट कार्यसिद्धि हुने समय रहेको छ। आफ्नो क्षेत्रमा अस्तित्व कायम रहनेछ। प्रभुत्व बढाउन सफल भइनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन सञ्चित धन प्राप्त हुने समय रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। लेखन अध्ययन अध्यापनमा सफलता मिल्ने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। बौद्धिकताको वृद्धि हुने समय देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय रहेको देखिन्छ। जल सम्बन्धी व्यवसाय गरेमा श्रमको उचित लाभ प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा सामान्य बाधाको दिन छ। नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापारमा राम्रो फल प्राप्त हुनेछ। अध्ययनको क्षेत्रमा राम्रो फल प्राप्त नहोला भन्न सकिँदैन। केही धन खर्च हुने समय रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। सामान्य रोग देखा पर्न सक्ने हुँदा त्यसबाट सचेत रहनुपर्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी काममा फलप्राप्तिको योग रहेको छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। अरूको सहयोग नलिई आफै कार्य प्रारम्भ गर्नुहोला। राम्रो फल प्राप्त हुने समय रहेको छ।
अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन काम गर्दा विचार पुर्याएर गर्नुपर्ने देखिन्छ। स्वास्थ्यको विषयमा केही धन खर्च हुने योग रहेको छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। यात्रामा फल प्राप्त हुने योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। कार्यमा सम्मान प्राप्त हुने दिन छ। स्वास्थ्यमा सुधार आउने समय छ। व्यापार व्यवसाय वृद्धि हुने योग देखिन्छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा घरको भर्र्याङ् कसरी बनाउनु पर्छ भन्ने विषय रहेको छ। घरको सिँढी सदैव माथि चढ्नको लागि दायाँतर्फबाट क्लकवाइज पनि भनिन्छ घुम्नुपर्ने गरी बनाउनु पर्दछ र घुमाव क्लकवाइज भएमा चाहिँ एउटा शुभ शक्ति प्राप्त हुने र धन सम्पत्ति प्राप्त हुने र उन्नति प्रगति बढेर जाने। र स्टेप राख्दाखेरि 6, 8, 12 स्टेप बनाउनु हुँदैन र विशेष गरी 7, 9, 11, 13 यसरी स्टेप बनाउनु पर्दछ। यसरी बनाउँदाखेरि चाहिँ पारिवारिक शान्ति र आफ्नो चाहिँ नि छोराछोरीहरूप्रतिको जुन अध्ययन क्षेत्र हो सबै कुरामा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ वास्तुशास्त्रमा उल्लेख छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँले यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।